हेलो नमस्ते, स्वागत छ अर्को ब्लगमा गाइज। सो अर्को नयाँ ब्लगमा हैन, अब कता जान्छु भन्ने कुरा सृष्टिले भन्छ, सृष्टि पनि आउँदैछ है, उसलाई पर्खिन्छु। अहिले म छु नयाँ बानेश्वरको पुलमा, नयाँ बानेश्वरको पुलमा छु गाइज। तपाईँ कहाँ हुनुहुन्छ? यतापट्टि माइती घर जाने बाटो यता, अनि यतापट्टि कोटेश्वर जाने बाटो, यतापट्टि हाम्रो घर जाने बाटो। म अस्ति बनाएको फल्चामा वेटिङ गर्छु सृष्टिलाई। ल अस्ति बनाएको फल्चा छ नि यहाँनिर, त्यसमा बस्नु भनेको छ है। फल्चा भनेको चाहिँ यो हो है गाइज। यसमा यहाँनिर म सृष्टिलाई पर्खिन्छु होइन, कतिखेर आउँछ। हाम्रो फल्चा चाहिँ अस्ति भर्खर बनाएको होइन, म चाहिँ एकदम राम्रो छ त्यो। घाम पानीमा पनि बस्नलाई एकदमै सजिलो, गर्मीको बेला बस पर्खिन सजिलो। अनि के छ तपाईँहरूको हालखबर सुनाउनुहोस्। मलाई त हल्का हल्का गर्मी सिजन लागे जस्तो लाग्दैछ। अरू के छ तिम्रो हालखबर? निका छ ब? सृष्टिलाई पर्खेको 2 घन्टा भइसक्यो अहिलेसम्म, मुन्किन्न त होइन त? म 2 घन्टा भएन पर्खेको भन्नु त। यसलाई पर्खेको 2 घन्टा भइसक्यो, कहाँ हो बिहानदेखि पर्खेको?
कसलाई गफ लाउनु भएको? कसलाई गफ लाउनु भएको?
गफ होइन, साथीहरूले हेरिरहनु भएको छ कि यहाँ। म 2 घन्टादेखि पर्खेको थाहा छ त। अनि यस्तो उसो भएर अनि के हो भने आमामा केटी, आमामा
ए त्यही भने अरू सबै मेरो बोयफ्रेन्ड हेर्नु, म तपाईँको गर्लफ्रेन्ड, बोयफ्रेन्ड गर्लफ्रेन्ड भेट्नु जाँदाखेरि अलिकति
मान्छेले फेरि अर्कै सोच्ला नि फेरि, तिम्रो बिहामा होला फेरि।
होइन, आजकल त्यस्तो जमाना छैन, सुन्दैन।
ओ सो अब हामी कहाँ जाने?
हामी जाँदैछौँ एउटा ठाउँ लिएर जाँदैछौँ होइन, सरप्राइज हो।
सरप्राइज? के सरप्राइज हो? Let's check guys.
हामी कुनै ठाउँमा जाँदैछौँ, सरप्राइज हो।
ल ल अब जाउँ है त। यतिकै हिँडेर जाने
होइन,
हो? ए बस पो चढ्ने अरेको हौ
आज पब्लिक, आज स्कुटर पनि ल्याएन, गाडी पनि ल्याएन, आज पब्लिक
है। पब्लिक बसमा जाने, कहाँ जाने रे पो अझ? हेरौँ कहाँ लान्छ नि। पहिलोचोटि मलाई सरप्राइज दिँदैछिन्। अब यतापट्टि जाँदा नि हो र कता?
यताबाट जानु होला हौ, गौशालाको।
सो गाइज बस आएको छैन, यता घुम्न जान आँटेको। सृष्टि बस स्टपमा पर्खिरहेछ यसरी, म पनि त्यसरी नै पर्खिरहेछु। यो बनेपा जाने गाडी आयो फाइनली। ल आ आ
ओ my God, यता कहाँ रोक्दो रहेछ यार, थाहै छैन। आउनु यहाँ आउनु,
त्यही त, यतापट्टि रोक्ने रहेछ। एयरपोर्टै जाने हो त। अबि अबि अँ ठिक भनेछ कि तिमीले?
देख्नु तपाईँलाई एयरपोर्टभित्रै जान्छ कि गाडी।
अँ एकदम जान्ने रहेछ।
हाई कता हेर्ने यता
सो एयरपोर्टको गाडी आयो। अब हामी प्लेनमा बुद्ध एयरमा चढेर कहाँ जान्छौँ भन्ने कुरा थाहा छैन। यो केटीले कहाँको टिकट काटेको छ भन्ने थाहा छैन।
पनि बनाउँछ
त्यही त, बालेनलाई भोट हाल्ने होइन त?
म
हो,
भनिदिनु।
एयरपोर्टभित्रै जान्छ। को को बुद्ध एयरमा उड्ने हो, प्लेनमा उड्ने हो?
पासपोर्टै लिएर आएको छैन कता एयरपोर्ट
एयरपोर्ट टिकट छैन? ए उड्नु पर्यो नि त, होइन कान्छी, उड्नु पर्यो नि त। अनि हजुर गयो है एयरपोर्टभित्र। यता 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 एउटा भिडियो बनाउँदैछौँ, मजा आयो। साझा यातायातमा पो आउनु पर्ने रहेछ त एयरपोर्टमा चाहिँ। हेलो दाइ नमस्कार है। हजुरहरूको यहाँ बुद्ध एयरमा फ्लाइ भए जस्तै लागिसक्यो मलाई त। बुद्ध एयरमा फ्लाइ भयो है हामी त। एयरपोर्ट अब हामी उड्छौँ, कता उड्छौँ भन्ने कुरो थाहा छैन। वाउ, ल है हाम्रो दाजु हुनुहुन्छ, कस्तो राम्रो गाडी गुडाउनु भयो, उडे जस्तै फिल भयो मलाई त।
अन्तर्राष्ट्रिय टर्मिनलमा आएको छौँ। अब अमेरिका जान्छौँ कि अस्ट्रेलिया जान्छौँ त्यो चाहिँ थाहा छैन, तर गए पनि भोट चाहिँ हालेर जाने हो, बालेनलाई जिताएर जाने। आइज है कान्छी, आऊ। कता हो, कता गएर आयो तिमी, कता गएर आयो? जुन देश गए पनि बालेन सरकार चाहिँ बनाएरै जाने हो।
आफ्नो अरे हुन्छ।
के आस नगरे हुन्छ? के कहाँ छ सोच, हेरिराख्नु नि। हत, दिमाग चाहिँ छैन कि मान्छेहरू। हत, त्यस्तो बोल्ने हो मान्छेलाई, मान्छेलाई झार्ने हो त ल।
त्यो त हो।
टाहरू
बिचरा कतिको रुवाबासी, कति पीडादायी समय छ। यो सानो भाइ हेर्नु त ओमान जाँदैछ, कति कति रुन मन लाग्छ, मेरो त आँसु नै आयो।
कता जाने हो? अस्ट्रेलियाको फ्लाइट हो?
म अस्ट्रेलियाको प्लेन कुरेर बसिरहेको हेर्नु न, आएकै छैन कि।
कति बजेको, कति बजेको?
अहिले कति बज्यो? अहिले 1:30 भयो, 2 बजी आउँछ कि हेरौँ न कतिखेरको प्लेन।
ए, मैले चाहिँ तिमीलाई बस स्टप फल्चामा कुरेँ, तिमीले यहाँ बिहानदेखि कसरी कुर्यौ?
मैले जवाफै भएन यार, कस्तो क्वेसन हो
Question is remarkable question. Just give me answer.
यो, खतरा त्यो त।
ख यहाँ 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 यहाँ।
परदेशी जाना नहीं मुझे छोड़ के, मुझे छोड़ के। एकातिर कमाउन जाने खुसी छ भने अर्कोतिर परिवारसँग छुट्टिँदाको पीडा, आँसु, कति नरमाइलो लाग्यो यो देखेर। कहिले अन्त्य हुन्छ यस्तो कुराको?
धेरै शुभकामना छ भाइ। ओ यता हेर, मलाई कस्तो रुन मन लागिसक्यो बाबुलाई देखेर, मलाई आँसु आइसक्यो कि। ल शुभकामना छ धेरै, कस्तो राम्रो। ल आउनु सबैजना, ल कस्तो राम्रो।
हामी पनि आफ्नो प्रिय साथीलाई बिदा गर्दै, रुमलिँदै, हल्लिँदै एयरपोर्टभित्र अरूको आँसु हेर्दै बस्दैछौँ साथी।
मेरो चाहिँ
ल
यी हुन् कमला, अरूको पीडामा आँसु झार्छिन् र सुखमा रमाउँछिन्। अनि यसरी भिडियो खिच्नको लागि जतिखेर जस्तै कुनामा पनि रेडी हुन्छिन् र सफल पनि हुन्छिन्, किनभने उनले युट्युबबाट पैसा पनि कमाउँदैछिन्। धेरै मेहनत गर्नुपर्छ, चाहे जस्तो सुकै काम होस्, गुन्द्रुक रोटी खाएर आनन्दले सुत्नुपर्छ साथी, त्यहाँभन्दा मिठो निन्द्रा अरू नहोस् पनि। जति नै दुःख परे पनि आफन्तको अगाडि अथवा साथीहरूको अगाडि कहिले पनि हात नफैल्याउनु। जति तपाईँलाई दिन्छन् त्योभन्दा 100 गुणा कुरा काटेर सुनाउने गर्छन् होइन। मैले फल्नालाई यति गरेँ उति गरेँ, मलाई अचेल मतलब गर्दैन, त्यस्तो त्यस्तो कुरा सुन्दाखेरि नमिठो लाग्छ साथी। त्यसैले कहिलेकाहीँ कसैलाई सहयोग गर्दै हुनुहुन्छ भने दिएर बिर्सिदिनुहोस् है, लिएर चाहिँ नबिर्सनु, किनभने यसले मलाई यति गरेको थियो, आज मेरो पालि भनेर सम्झिने दिन आओस्, तर हात फैलाएर सानो चाहिँ कहिले पनि नहुनुहोला।
म गइहाल्थेँ त।
के थाहा छैन मलाई अब त्यो न त
कहाँ गएको के, छिटो आऊ न।
कहाँ छ त बाटो खोइ?
अहिले यहाँ गाडीले हान्छ, माथि आऊ, यहाँ आऊ, यहाँ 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 म लगिदिन्छु त, भएन?
यहाँ बाटो छैन भने
बाटो छैन यार, म लग्दै पुऱ्याइदिए भएन?
बाटो अहिले यहाँ हिँड्न दिँदैन कि यस्तोमा।
उहाँ तलबाट हिँड नि, यहाँबाट, यहाँ सिमेन्टबाट हिँड न।
कहाँबाट
अनि यस्तो दुबोमा हिँड्नु हुँदैन।
चलाएको होला प्रभु, कहाँ बाटै छैन भन्नु न।
बाटो म देखाइदिन्छु भएन? ऊ उता उताबाट आउन खोज्छ, बाटो म देखाइदिन्छु मुन्टी भनेको। उहाँ छ त ऊ।
ल छिटो आऊ।
माथि चलाएको होला, तलै हो कि।
यहाँ त आइज यहाँ। भाइ लिन आइसक भाइ, छिटो आऊ छिटो। ओहो हो हो हो।
अरे ऊ उहाँ यतै आउँदा भइहाल्थ्यो होला त नि।
See you guys next time.